लिब्रे अफिस बेसको स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी कसरी एउटा डाटाबेस व्यवस्थापन गर्ने, डाटाबेस स्ट्रक्चर फेरबदल गर्ने, डाटाबेस डिफ्र्यागमेन्ट गर्ने र ब्याकअप राख्ने सिक्ने छौं। डाटाबेस मर्मत सम्भार। एउटा बेस डाटाबेस भरि हामीले डाटा ताजा, भरपर्दो र सुरक्षित राख्नुपर्छ। यसमा डाटा संरचना फेरबदल गर्न र ताजा डाटा राख्न डाटा अपडेट गर्नुपर्छ। हामीले हाम्रो अघिल्लो ट्युटोरियलमा बनाएको लाइब्रेरी उदाहरण डाटाबेस मानौं। सुरुवातमा यो डाटाबेसमा किताब, सदस्य र जारी किताबहरुको टेबलहरु थियो। र हामीले यो डाटाबेसको आधारमा हाम्रो उदाहरण फर्म, क्वेरी र रिपोर्टहरु बनायौं। पछि लाइब्रेरी अन्य मिडियाहरु जस्तै डिभिडी र सिडीहरु अटाउन ठूलो भयो। त्यसैले हामीले संरचना ताजा बनाउन लाइब्रेरी डाटाबेस फेरबदल गर्यौं। यसको लागि हामीले मेडिया नामक अर्को टेबल थप्यौं र हामीले डिभिडी र सिडी को जानकारी यो नयाँ मेडिया टेबलमा भण्डार गर्यौं। यसरी हामीले आवश्यक परेको ठाउँमा परिवर्तन गरेकोले हाम्रो डाटाबेस अझ उपयोगी र ताजा भयो। टेबलको बदलावसँगै हामीले फर्मको प्रयोग सजिलो बनाउन त्यसमा पनि फेरबदल गर्नुपर्छ। वा हामी नयाँ टेबल संरचना राख्न नयाँ फर्म बनाउन सक्छौं। उदाहरणको लागि यदि हामीसँग किताबको डाटा एन्टर गर्नको लागि एउटा फर्म छ भने हामी यसलाई डिभिडी र सिडी हरुको पनि डाटा एन्ट्री गराउन फेरबदल गर्न सक्छौं। यहाँ हामी मिडियाको प्रकार छान्न अप्सन बटन पनि थप्न सक्छौं, मतलब बुक्स वा डिभिडिज वा सिडिज। वा हामी डिभिडी र सिडी मिडियाको मात्रै डाटा एन्ट्री गराउन एउटा नयाँ फर्म बनाउन सक्छौं। यसैगरी हामीले परिवर्तन गरेको डाटाको आधारमा क्वेरी र रिपोर्टहरु फेरबदल वा थप्नुपर्ने हुन्छ। र कहिलेकाहीँ हामीले हालको टेबल संरचना पनि बदल्न पर्ने हुन सक्छ। उदाहरणको लागि लाइब्रेरीमा सम्पूर्ण सदस्यहरु सूचीकृत गर्न मेम्बर्स टेबलमा हेरौं। यसले अहिले तिनीहरुको नाम र फोन नम्बरहरु मात्र भण्डार गर्छ। अब यदि हामीलाई तिनीहरुको ठेगाना र सहर पनि भण्डार गर्नुपरेमा हामीले मेम्बर्स टेबल संरचना बदल्नु पर्नेछ। यसको लागि हामी SQL syntax प्रयोग गर्न सक्छौं, जस्तै alter table members add address text add city text। ल alter table स्टेटमेन्टले टेबल संरचना बदल्नेछ र दुई नयाँ कोलमहरु थप्नेछ। एड्रेस र सिटी मा टेक्स्ट डाटा रहनेछ। टेबल संरचना बनाउने र बदल्ने थप जानकारीको लागि hsqldb.org website हेर्नुहोस्। स्क्रिनमा देखाएको URL address प्रयोग गर्नुहोस्। अर्को, हामी कसरी डाटाबेसको प्रयोग भरपर्दो बनाउन सक्छौं। कहिलेकाहीँ बेसलाई तुलनात्मक रूपमा सानो डाटा राख्न ठूलो मेमोरी चाहिन्छ। यो किनभने बेसले केही निश्चित मेमोरी डाटाबेसलाई चाहिने आशा गर्छ। र हामीले टेबलमा देखेका डाटा सोही क्रममा भण्डार गरिएका हुँदैनन्, किनभने हामी टेबलमा डाटा विभिन्न समयमा थप्छौं। तिनीहरुको वास्तविक भण्डारण एउटा निश्चित क्रममा हुँदैन। हामीले एउटा किताबहरुको लाइब्रेरीलाई एउटा क्याटलग प्रयोग गरेको जस्तै टेबल डाटाको लागि इन्डेक्सहरु प्रयोग गर्न सक्छौं। एउटा क्याटलगले किताबहरुको सूची बाहेक तिनीहरुको भौतिक स्थान पनि भण्डार गर्छ। यसैगरी हामी डाटा प्रभावकारी रूपले राख्न टेबल इन्डेक्सहरु बनाउन सक्छौं।
तर इन्डेक्सहरुले पनि एकदमै धेरै मेमोरी लिन सक्छन्। र कहिलेकाहीँ टेबल डाटा मेट्दा डाटा पूर्ण रूपमा हटेको हुँदैन। तिनीहरु खाली टेबल इन्डेक्सबाट हटेको हुन्छ, तर अर्को नयाँ डाटा नथपेसम्म यसले ठाउँ चाहिँ ओगट्छ। त्यसैले भण्डार गरेको वास्तविक डाटा ठूलो नभए पनि यसको साइज ठूलो हुन सक्छ। बेसले डिफ्र्यागमेन्टिङ नामक राम्रो पुनर्संगठनको सुविधा उपलब्ध गराउँछ। यसको लागि हामी पुनर्संगठन गर्नुपर्ने डाटाबेस खोल्ने छौं। लिब्रे अफिस बेस भित्र हामी टुल्स मेनुमा क्लिक गर्ने छौं अनि SQL सबमेनुमा क्लिक गरौँ र SQL विन्डोमा तलको कमान्ड टाइप गरौँ: चेकपोइन्ट डिफ्र्याग। यो SQL कमान्डले बेस डाटाबेस फाइलमा अनावश्यक जानकारीहरु हटाउँछ। यसले पहिले डाटाबेस बन्द गर्नेछ, डाटा पुनर्संगठित गर्नेछ र पुनः डाटाबेस खोल्नेछ। अब हामी SQL विन्डोमा अर्को कमान्ड प्रयोग गर्न सक्छौं, शटडाउन कम्प्याक्ट। यहाँ भएको एकमात्र भिन्नता भनेको यो कमान्डले पुनः डाटाबेस खोल्ने छैन। पुनर्संगठन सम्बन्धि थप जानकारीको लागि hsqldb.org chapter 11 मा हेर्नुहोस्। अन्त्यमा डाटाबेस सुरक्षित राख्न सघाउने ब्याकअपको बारेमा कुरा गरौँ। हाम्रो डाटाबेस यसरी हराउन सक्छ: कम्प्युटर क्र्यास भएर, हार्ड डिस्क ड्राइभले काम नगरेर वा भाइरस लागेर। लिब्रे अफिसमा एउटा राम्रो पुनर्स्थापना विजार्ड छ जसले डाटाको क्षति कम गर्छ, तर डाटाबेसको नियमित ब्याकअप राख्नु बुद्धिमानी हुन्छ। र एउटा ब्याकअप राख्न एकदम सरल छ। हामीले डाटाबेस फाइलको कपि मात्र गर्नुपर्नेछ र यसलाई भण्डारणको मिडिया जस्तै बाह्य हार्ड डिस्क वा CD वा DVD वा फ्ल्यास ड्राइभमा भण्डार गर्नुपर्नेछ। त्यसैले लाइब्रेरी डाटाबेसको ब्याकअप राख्न libraryओडीबी फाइल सेभ गरेको स्थान खोजौं अनि फाइललाई भिन्न हार्ड डिस्क ड्राइभ वा एउटा फ्ल्यास ड्राइभमा कपि र पेस्ट गरौँ। अब यो एउटा कपि र पेस्ट कार्यले सम्पूर्ण डाटाबेस सहित यसको सम्पूर्ण डाटा संरचना, डाटा फर्म र क्वेरी र रिपोर्टहरुको ब्याकअप राख्नेछ। हामीले कत्तिको ब्याकअप राख्नुपर्ने हुन्छ? यो डाटाबेसको डाटा र संरचनामा कतिको परिवर्तन हुन्छ भन्नेमा भर पर्छ। मतलब हामी कतिको डाटा थप्ने, अपडेट गर्ने र मेट्ने गर्छौं र हामी कतिको टेबल संरचना, फर्म, क्वेरी वा रिपोर्टहरु बदल्छौं। त्यसैले हामी डाटाबेसको प्रयोगको आधारमा दैनिक वा साप्ताहिक ब्याकअप गर्न सक्छौं। यहाँ एक कार्य छ। मेम्बर्स टेबलमा दुई नयाँ कोलमहरु एड्रेस र सिटी थप्न अल्टर गर्नुहोस्। दुवै कोलमको डाटा टाइप टेक्स्ट होस्। साथै डाटा एन्ट्री मोडमा मेम्बर्स टेबल खोलौं र केही नमुना एड्रेस र सिटी डाटा थपौं। अर्को, लाइब्रेरी डाटाबेस डिफ्र्यागमेन्ट गर्नुहोस्। अन्त्यमा लाइब्रेरी डाटाबेसको एउटा ब्याकअप बनाउनुहोस् र उपलब्ध भएमा यसलाई एउटा हार्ड डिस्क ड्राइभमा सेभ गरौँ। यसले हामीलाई लिब्रे अफिस बेसको डेटाबेस मेन्टेनेन्स स्पोकन ट्युटोरियलको अन्त्यमा ल्याएको छ। संक्षेपमा हामीले सिक्यौं: एउटा डाटाबेस व्यवस्थापन गर्न, डाटाबेस संरचना फेरबदल गर्न, एउटा डाटाबेस डिफ्र्यागमेन्ट गर्न र ब्याकअप गर्न, Spoken tutorial project Talk to a Teacher प्रोजेक्टको एक भाग हो। यसलाई National Mission on Education through ICT MHRD, Bharat सरकारको सहयोग रहेको छ। यो प्रोजेक्टलाई spoken tutorialorg ले संयोजन गरेको छ। यस सम्बन्धि थप जानकारी तलको लिंकमा उपलब्ध छ। यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ र सर्बशिक्षाबाट म मन्दिरा बिदा हुदैछु। सहभागिताको लागि धन्यवाद। नमस्कार।